दर्शकवृन्द नमस्कार। अहिले म द रिभर बिचमा छु र यहाँ म आइपुगेको छु आज र सम्भवतः यो मेरो प्रथम पटक हो यहाँ मित्र नवराजसँग म यहाँ आएको छु र अहिले अब लगभग फर्कने बेला हुन लाग्यो र म यहाँको बारेमा थोरै तपाईँहरूलाई जानकारी दिन चाहन्छु, किनभने एकदमै निकै राम्रो ठाउँ लाग्यो मलाई यो होइन। ठ्याक्कै तपाईँहरूलाई कहाँ भन्ने छ भने कोशीको छेउमा छ, यतापट्टि बराह क्षेत्र जान सक्छ। अहिले हावा चलिरहेछ, म तै पनि यो भिडियो बनाउन प्रयास गर्छु। यतापट्टि यो कोशी पुल छ, म तपाईँहरूलाई यो कोशी पुल जुम गरेर देखाउँछु। र यो कोशी पुल केही उत्तरतर्फ चाहिँ यहाँनिर यो कोशी द रिभर बिच समथिङ यो नाम गरेको एउटा यहाँनिर यो बस्ने ठाउँ खाने ठाउँ छ। यसलाई चाहिँ म तपाईँहरूलाई यहाँबाट जानकारी दिँदैछु। यहाँ चाहिँ के रहेको छ भने यहाँनिर तपाईँले आउनुभयो भने तपाईँले निकै राम्रो सेवा सुविधा पनि पाउनुहुने रहेछ। मेरो त आज फर्स्ट टाइम मैले यहाँनिर यो ठाउँमा आएर मैले यहाँ अनुभव गरेँ। सबभन्दा ठुलो कुरो चाहिँ यहाँको स्पेसल यो छेउमा यो सप्तकोशी बगिरहेको छ। यहाँ एकदम शीतलताको अनुभूति प्रत्याभूति हुन सक्छ तपाईँलाई पनि। र यहाँनिर निकै राम्रो राम्रो यहाँनिर तपाईँले बोटहरू चढ्न सक्नुहुन्छ। यहाँ बोट म खिच्न चाहन्छु। बोट यहाँ छ, जहाँबाट चाहिँ बोट चल्छ यो भागबाट, र यो भागबाट तपाईँले बोटमा यहाँदेखि भोजपुरसम्मको यात्रा गर्न सक्नुहुन्छ। र यहाँनिर अर्को राफ्टिङ बोट पनि छ, यहाँनिर ल्याउँदै गरेर देख्न सक्नु भइरहेको छ होला अहिले। र यो क्षेत्रमा तपाईँ आउन चाहनुहुन्छ भने तपाईँ आउनुहोस्। यो यहाँनिर एकदम स्पेसल तपाईँले खानको लागि कुनै पनि परिकारहरू यहाँ अर्डर बमोजिम पाइने रहेछ। तपाईँले खानेकुराहरूको चिन्ता नगर्नु होला। र यो ठाउँमा चाहिँ स्पेसल नाइट पिकनिकको लागि चाहिँ यहाँ मान्छेहरू आउने जाने गर्दो रहेछन्। मैले यहाँनिर अहिले एकदम हावा चलिरहेको छ। यहाँ बाहिरतिर बसिराख्नु भएको थियो कतिपय क्लाइन्ट, यहाँ चाहिँ सेवाग्राहीहरू र उहाँहरू चाहिँ अहिले हावा चलेकोले धुलो उडिरहेको छ अहिले, त्यसले गर्दाखेरि यो माथि गइसक्नु भएको छ। म यहाँ तपाईँहरूलाई यहाँको बारेमा यो सानो जानकारी दिँदैछु। हुनसक्छ तपाईँ बराह क्षेत्रभित्रकै हो, तथापि यो ठाउँ को बारेमा तपाईँलाई ठ्याक्कै याद नहुन सक्छ, जानकारी नहुन सक्छ, किनभने यो वैशाखबाट सुरु भएको रहेछ। हामीले भर्खरै जानकारी लियौँ र म पनि यो कोशी किनारतिर जाँदैछु। थोरै मैले तपाईँहरूलाई देखाइरहेको छु। यो पुल छ यतातिर, र यो पुलदेखि तपाईँहरू सर्लक्क यताबाट यो बेलाका नगरपालिकाको बाटो, जुन पारिपट्टि बेलाका नगरपालिका छुने भागबाट चाहिँ यसो भएर आउनुभयो भने यहाँबाट चाहिँ तपाईँ ओह्रालो झर्ने यहाँ आउन सक्नुहुनेछ। र विभिन्न तपाईँले यस ठाउँबाट विभिन्न क्षेत्रबाट आएर रमाइलो गर्न सक्नुहुन्छ। यहाँ ससाना घरहरू पनि छन्, ससाना टाकुराहरू पनि छन्। यहाँनिर टेन्टको पनि व्यवस्था छ। तपाईँले राति मिलेर ग्यादरिङ, दुई चारजना मिलेर साथीभाइ हो जाउँ कोशी पुल छेउतिर रमाइलो गरौँ भन्ने तपाईँको विशेष मनसाय छ भने चाहिँ यो ठाउँ तपाईँको लागि उपयुक्त बन्न सक्छ। किनभने तपाईँले यो जुन यो रेत, यो भूमि, यो जुन अहिले बालुवा छ, यो बालुवा या कुनै पनि ठाउँमा तपाईँले यो ठाउँ हुँदै चाहिँ तपाईँले यहाँनिर नाइट ग्यादरिङ पिकनिक पनि गर्न सक्नुहुन्छ। र त्यसको टेन्टको व्यवस्था चाहिँ यहाँको यो बिच जुन यो यहाँका सञ्चालकले तपाईँहरूलाई प्रदान गर्नुहुनेछ एकदम राम्रो मूल्यमा भने खानेकुरा परिकार सबै तपाईँहरूलाई प्रदान गर्न सक्नेछन्। मैले आज यो ठाउँमा कुम्भ मेला सकिए पछाडिको लगभग 3-4 दिन पछाडि म यो क्षेत्रतिर आएको थिएँ र यो ठाउँ चाहिँ म पसेको थिइनँ। फर्स्ट टाइम मैले अघि नै भनिसकेँ, यो चाहिँ मेरो फर्स्ट टाइम हो। यहाँनिर मैले अनुभव गरेँ, एकछिन बसेँ म, लगभग 1 घन्टा जति म बसिसकेको छु। एकदम आनन्द लाग्यो एकदम। यो शीतल वातावरण, अहिले अलिकति हावाको तेज बढेकोले गर्दाखेरि ऊ छ। र लगभग तपाईँलाई मैले यहाँको बारेमा जानकारी दिइसकेको छु भने यसै जानकारीका साथ म अब भने बिदा हुन चाहन्छु। तपाईँ यो ठाउँ अवश्य एकचोटि भिजिट गर्नुहोला। यहाँ हाम्रा भाइहरू बसिरहेका छन् यहाँ पर, नवराज मित्र नवराज विष्ट, यतापट्टि अर्का भाइ, उतापट्टि अर्का भाइ। सो तपाईँ यो ठाउँ आउनलाई नछोड्नुहोला। Okay, have a good day and have a good evening भन्दै बिदा हुन चाहन्छु। यो हो बेलका नगरपालिका र बराह क्षेत्र नगरपालिका जोड्ने कोशी पुल। Thank you.